नमस्कार अनि जोरको सबैलाई। आज 22 अगस्त गोरामोमोको लागि ऐतिहासिक दिन। किन? 22 अगस्त 1988 सालमा डिजिएचसी अकर्ड साइन गर्यो अनि गोर्खाहरूको लागि ऐतिहासिक जित हो भनेर आज डिजिएचसी अकर्ड डे मनाउँछ। अलिकति तपाईहरूलाई रिभिजिट गराउन चाहन्छु 86 अनि 88 सालसम्म। किन हामीले रिभिजिट गर्नु जरुरी छ? धेरै कुराहरू बटारिएको छ, जनता समक्ष लुकाइएको छ। अनि जबसम्म हामीले यो गल्तीहरू कोट्याएर यसलाई अध्ययन गर्दैन तबसम्म गोर्खाल्यान्ड केवल नारामा मात्र सीमित रहन्छ। हामी अलग राज्य गोर्खाल्यान्ड लक्ष्य प्राप्तितर्फ हामी अगाडि बढ्नै सक्दैनौँ। र कुरा के छ भने 15 अगस्त 1947 सालमा भारत स्वतन्त्र भएर पनि गोर्खाहरूले न्याय पाएन। त्यसै कारण 86 सालमा गोर्खाल्यान्डको शङ्खघोष भयो। अलग राज्य गोर्खाल्यान्डको शङ्खघोष हुँदा मूल मुद्दा के थियो? 1950 सालको भारत नेपाल मैत्री सन्धिको धारा 7, धारा 7 को खेसरा जलाउँदाखेरि हाम्रो गोर्खे सन्तानहरू लछप्रै मर्यो, शहीद हुनु पर्यो। परिणाम के भयो? के 1950 सालको भारत नेपाल मैत्री सन्धिको धारा 7 संशोधन भयो? भएन। कुरा त घुमेर अलग राज्यदेखि त काउन्सिलमा पुग्यो। अनि सुन्नुहोस् है ध्यानपूर्वक, यदि 1200 शहीद बनाएर काउन्सिलकै कुर्सीमा बस्नु थियो भने 1976 सालमा Darjeeling Hill Area Development Council दिएको थियो नि। 86मा 10 साल पुरा भएको थियो, त्यसमा चाहिँ चुनाव चाहिँ भएको थिएन। सिधै चुनाव गराउनु पर्छ भनेर चाहिँ चुनाव लडेका भइहाल्थ्यो त, होइन र? काउन्सिलकै कुर्सीमा त बस्नु थिएछ। 1200 प्लस शहीद किन बनायो? त्यही काउन्सिलको नाम परिवर्तन गरेर काउन्सिलकै कुर्सीमा बस्नुको लागि। बुझ्नुभयो? हाम्रो खुनसँग हाम्रै नेताले सम्झौता गर्यो। अनि अझै पनि हामी अकड्डे भन्ने, महान नेता भन्ने। फेरि पनि भन्छु हेर्नुहोस् है, यदि 22 अगस्त 1988 सालमा काउन्सिलको नामाकरण गरेर काउन्सिलकै कुर्सीमा बस्नु हो भने काउन्सिल त 1976 सालदेखि चल्दै थियो, 10 साल भएको थियो, त्यसमा चुनाव चाहिँ भएको थिएन। होइन, चुनाव गराउनु पर्छ, चुनाव लडेर चाहिँ हामी काउन्सिलको कुर्सीमा बस्छौँ भनेर गोरामोमो काउन्सिलको कुर्सीमा बसेको भए त हाम्रो 1200 भन्दा बढी गोर्खाहरू शहीद हुन्थेन नि, हो किन भन्नुहोस्? अनि फेरि पनि याद गर्नुहोस् है, जुन खेसरा जलाउँदाखेरि चाहिँ भ्याकुरा खेदाइ गरेर हाम्रो गोर्खेहरू मारियो, शहीद बनाइयो, त्यो खेसरा संशोधन भयो? अहिलेसम्म कसैले कुरा उठायो? त्यो दिनदेखि 1950 साल भारत नेपाल मैत्री सन्धि धारा 7 को मुद्दा हरायो पहाडबाट, कसैले कुरा गर्छ? अनि यहाँनिर अहिले त्यो खास खास मुद्दाहरू पन्साइएर गोर्खाल्यान्डलाई नारामा सीमित बनाएर हाम्रो जातिलाई भुपारेर शहीद बनाएर यही सिस्टम चलिरह्यो त, रिपिटिभ। 2007मा नि त्यही भयो त। चुनावको मियाद सकेको थियो, 5देखि चुनाव भएको थिएन। डिजिएचसीको विमल गुरुङले पनि होइन बरु नाम परिवर्तन गर्यो भने गर, आन्दोलन गर्दिनँ म, त्यही काउन्सिलकै कुर्सीमा बस्नु त हो, म चुनाव गर्छु भनेको भए भइहाल्थ्यो त। शहीद किन बनाउनु त्यही कुर्सीमा बस्नु हो भने? हाम्रो खुनसँग खेल्दैछ हाम्रो नेताहरूले सरकारसँग मिलेर। किन?
गोर्खाल्यान्ड के हो अझै पनि उनीहरूले रोड म्याप तय गर्नु सकेको छैन। गोर्खाल्यान्ड के हो यथार्थ उनीहरूले जनता समक्ष बुझाउन चाहेको छैन। उनीहरू गोर्खाल्यान्डको यथार्थतर्फ हिँड्नु चाहेको छैन। अनि आज फेरि त्यही हुँदैछ। अनि यो सब नदोहोरियोस् भनेर कसैले सिकेन। अस्ति 20 अगस्तको दिन, 20 अगस्तको दिन भाषा मान्यता दिवस भनेर सबैले र्याली निकाल्यो। प्राय प्राय वक्ताहरूले 92 सालमा भाषा मान्यता कहाँबाट पायो भनेर सदनको प्रक्रिया सम्झायो नि। कसैले कमिटमेन्ट लियो अब हामी सदनतर्फ काम गर्नुपर्छ भनेर? एक दिन भाषा दिवस मनायो, भाषण दियो, सदनको प्रक्रिया देखायो, बास सक्यो। सठिक बाटोमा हामी किन हिँड्नु चाहँदैनौँ? अनि आजको दिनमा यत्रो साल भइसक्यो सांसद राजु बिष्टले ढाँटेको। हामी एक सेकेन्ड भिडियोमा अड्क्यो भने मान्छेहरूलाई झिझो हुन्छ। त्यो झिझो हुने भक्तहरूलाई राजु बिष्टले 6 सालसम्म खोकी बस्दाखेरि झिझो भएन। अनि उनीहरूले भन्छ राजु बिष्टको राजीनामा माग्दाखेरि राजु बिष्टले राजीनामा दिँदा गोर्खाल्यान्ड हुन्छ भन्छ। अरे प्रक्रिया खोलिन्छ। अनि राजु बिष्टले राजीनामा नदिँदाखेरि चाहिँ गोर्खाल्यान्ड भयो होइन? राजु बिष्टको राजीनामा माग्नु भनेको दुईटा पाटा छ। एउटा पाटामा चाहिँ सरकारलाई दबाव हो, सरकार हठात कार्य गर्नुपर्छ, सबै जनता मैदानमा निस्केर, मैदानमा निस्किनु अगाडि पनि सामाजिक सञ्जालभरि नै राजु बिष्टको राजीनामाको माग उठायो भने सरकारलाई दबाव हो। यो पनि एउटा रोड म्यापको हिस्सा हो। राजु बिष्टले ढाँटेको देखि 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 पनि ए त ढाँटेको भनेर टारिरहने, यो गर्दा त झन् मन पेट पाउँछ नि, झन् ढाँटी नै रहन्छ, समय बर्बाद गरिदिइरहन्छ। अनि हामीले ए यसले त ढाँटेको, यसको कुरा के विश्वास गर्नु भनेर त उल्टा हामीले राजु बिष्टको मनोबल बढाउँदैछौँ। है टाइम पास गर भाइ ढाँट्दै भन्दै। यही हो हाम्रो राजनीति। युवावर्गहरू अहिले हाम्रो नानीहरूको भविष्य सोचेर चाहिँ गोर्खाल्यान्डको लागि समर्पित भएको भन्छ। भाइ यही भावुकपन सोचेर, हाम्रो फ्युचर सोचेर हाम्रो बाउहरू त्यसरी होमिएको आन्दोलनमा, तर नेताहरूले डुबाए नि त। हाम्रै बाउहरूको भविष्य सोचेर हाम्रो बाजेहरू उनीहरूको पालोमा आन्दोलनमा होमिएको नि त, भावुक भएर डुबाउने हाम्रो नेताहरू हो नि त। अनि अझै पनि हामीले पहाडको सांसद, पहाडको नेताहरूलाई तैनमा ल्याउनु सक्दैन, बहिष्कार गर्नु सक्दैन, राजीनामा माग्नु सक्दैन। यो प्रक्रियामा त हामी हिँड्नु चाहन्छौँ, हामी गाइड गर्नु चाहन्छौँ, तर जनता रेडी हुनु पर्यो नि त। हामी एक दुईजना मात्रै कराई चिचा गरेर हुँदैन, मदन तामाङलाई मारिदिएको जस्तो हुन्छ हाम्रो हालत। त्यो भन्दामा हामी डराएको होइन नि, हामी हिँड्नु चाहन्छौँ सठिक बाटोमा, तर एक्लै दुक्लै हिँडेर हुँदैन नि त। जनताको साथ चाहिन्छ, जनता जागेको हुन्छ। किन? डेमोक्रेसी होइन, डेमोक्रेसीमा नम्बर काउन्ट्स भन्छ नि, त्यही हो, जनताको पनि नम्बर काउन्ट्स। जनता जति भेला भएको छ नि, त्यो भिड हेरेर सरकारलाई असर हुन्छ। त्यसै कारण भनेको सठिक कार्य गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, यथार्थ बुझ्नुपर्छ। यथार्थ नबुझिकन अझै पनि हाम्रो युवावर्गहरू, चाहे पुरानो नेता होस् चाहे नयाँ हुन आँटेको नेताहरू होस्, भक्तिपनमा लागिहाल्छ हौ। सोध्नुपर्छ यथार्थ, गल्तीहरूबाट सिक्नुपर्छ, भक्तिपन छोड्नुपर्छ। यदि साँच्चै अलग राज्य गोर्खाल्यान्डलाई चाहिँ नारामा सीमित नराखेर चाहिँ लक्ष्य प्राप्तितर्फ जाने हो भने।